यो आफ्नो कुरा राख्दै सबैलाई आग्रह गर्न चाहन्छु सभामुख मार्फत यसमा भोटिङ गरिदिनुहुन्छ भन्ने यही भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
मान्य श्री शंकर प्रसाद चौधरी।
मान्य सभामुख महोदय, मान्य मन्त्रीज्यू, मान्य साथी मित्रहरू, आज हामी एउटा ऐतिहासिक घडीको 2 नम्बर प्रदेशको हामी ऐतिहासिकमा एउटा पानामा हामी लेख्न गइरहेछौँ कि हाम्रो मधेस मतलब 2 नम्बर प्रदेशको नाम के नामाकरण गर्ने भनेर। सभामुख महोदय, म के भन्न चाहन्छु भनेर भन्दाखेरि जस्तै कि आयो आमाले बच्चा जन्माउँछन्, धेरै कुराहरू आइसक्यो, तर म के भन्न चाहन्छु भनेर भन्दाखेरि वीरगञ्ज सबभन्दा पहिला म नामाकरणबाट कुरा गर्छु। नामाकरण भन्दाखेरि मधेसको आन्दोलन त्यत्रो भयो अनि मधेसकै नाम बिर्सिदिने हामी त। एक अर्को कुरो के छ भने समग्र मधेस एक प्रदेश भनेर कुरा पनि आयो, त्यसको बारेमा पनि हामी बिचमै छौँ। हामी वीरगञ्ज भनेको बिचमै हो, त्यो पनि कुराहरू आइसकेका छ। अर्को कुरो म के भन्न चाहन्छु भने भन्दाखेरि मध्य देश प्रदेश, मध्य मधेस प्रदेश प्रस्ताव आएको छ। त्यो प्रस्तावमा म मान्य साथीहरूलाई भोटिङ गरेँ, यो नामलाई नै यो प्रदेशको नामाकरण गरौँ भनेर मलाई लाग्छ। अर्को कुरो के छ भने भन्दाखेरि राजधानी कहाँ राख्ने त? म एउटा कुरा अझ के भन्न चाहन्छु भने मान्य मित्रहरूलाई सभामुख मार्फत वीरगञ्ज जब नेपाल कायम भयो त्यसपछि नेपाल प्रवेश गर्ने एउटै मात्र द्वार थियो, त्यो वीरगञ्ज। त्यसले गर्दाखेरि के छ भने भन्दाखेरि वीरगञ्जमा राजधानीको लागि के छैन, एउटा यो कुरो हो। अर्को कुरो नेपालमा जतिवटा आन्दोलन भयो 2007 सालकोदेखि लिएर 2070 सालकोदेखि लिएर 2036 सालकोदेखि लिएर मधेस आन्दोलनसम्म ल्याउन सबै आन्दोलन वीरगञ्जबाट नै भयो र यो देशमा प्रजातन्त्र र गणतन्त्र ल्याउनसम्मको लागि पनि त्यहीबाट नै आन्दोलन भएर आज हामी यो ठाउँमा आइपुगेका छौँ। त्यो नाताले पनि, त्यो दृष्टिकोणले पनि वीरगञ्जलाई राजधानी बनाउनै नै पर्छ भनेर मलाई जहाँसम्म लाग्छ, यो मेरो आफ्नो ऊ हो र राम्रो पनि हुन्छ कि मलाई जहाँसम्म लाग्छ, किनभने धेरै नाम पनि आएको छ। त्यो सबै हेरेर नै हामी अहिले एउटा इतिहासको पानामा हामी यो प्रदेशको बारेमा लेख्न गइरहेछौँ। त्यस कारणले यसमा गहन छलफल, गहन विषय गरेर हामी गरेर र यसलाई जाउँ र यसको नामाकरण गरौँ भनेर र म सबै साथीहरूलाई, सबै मान्य मित्रजीहरूलाई म के भन्न चाहन्छु भनेर भन्दाखेरि नामाकरणको नाउँमा मध्य मध्य प्रदेशमा भोटिङ गरिदिन हुनलाई म अनुरोध पनि गरिदिन्छु र राजधानीको नाउँमा वीरगञ्ज नै राजधानी कायम होस् भनेर यसमा पनि साथी मित्रहरूले भोटिङ गरिदिन हुनलाई म अनुरोध गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदै धन्यवाद। जय नेपाल।
मान्य श्री बच्चा राउत अहिर।
सभामुख महोदय, आज वह दिन आया है जिस घड़ी के लिए मैं इतना चिंतित था और हमने 6 महीना तक वीरगंज नाका पर बैठ करके आंदोलन किया है और हम सभी मधेसी लोग मेची से लेके महाकाली तक लड़ाई किया है और वही लड़ाई किया है जो मधेश का ही लड़ाई है। आज हमारे बहुत सारे पूर्वक्ता सभासद मित्रगणों ने कहे कि जनकपुर, सिरहा, सप्तरी, सिमरौनगढ़ और जितने हैं वीरगंज से लेकर के कंचनपुर कैलाली से लेकर के, यह सब मधेश है और इसी मधेश के अंदर में यह सब है। इसीलिए मैं कहूंगा कि जनकपुर भी एक धाम है जानकी जी की, लेकिन वो भी मधेश में है। यह पूरा बड्डी जो है जो मधेश है। इसलिए जितने हम सभी लोग हैं, हमारे पूर्वक्ता मित्र ने कह के गए कि वह जो काठमांडू को लोग हमें तराई वासी कहते हैं, लेकिन वहां पर जाते हैं तो हमें मधेसी कहता है। तो उस दिन को हमें याद करना है। और मित्र से मेरा कहना है, सभी सांसद लोगों से मैं निवेदन, आग्रह और निवेदन करना चाहूंगा कि आज वह समय आ गया है जिस चीज का हमने लड़ाई किया है और उसी लड़ाई द्वारा आज जो संघीयता आई है और उसी के तहत हम सभी लोग आज इस हॉल में बैठे हुए हैं। उसी का उपज है, उसी खेत से हम लोग निकले हैं, उसी जमीन से निकले हैं। जो मधेश है वह हमारी संस्कृति है, हमारा पहचान है। हम एक मधेसी कह के गौरव करते हैं, वह मधेश को हमें भूलना नहीं है। इसीलिए मैं हमारे भीतर जो था कि सब दिन ने मैंने इस हाउस में बोला, लेकिन आज मैं इतना लड़ाई करके और मधेश के पक्ष में नहीं बोलूंगा तो मुझे अपने अपने आत्म आलोचना होगी या मुझे गलानी होगी कि मैं मधेश के बारे में थोड़ा जा करके रुष्टम पर भी नहीं बोला। इसलिए मैं आकर के आज सभी से निवेदन करना चाहूंगा मेरे मित्रगण कि सभी लोग हैं मधेश के अंदर हैं, हम सभी मधेसी हैं, इसका नाम मधेश प्रदेश ही हो। इसलिए मेरा एक शहर कहना है, यह गया है वह दिन जिसके लिए हम बहुत शहीदों ने जान गंवाया। आज हमें मधेश प्रदेश का नामकरण इस हॉल में कराना है। जय मधेश। मैं अपने वाणी को विराम देता हूं। जय मधेश।
मान्य श्री मन्जु कुमारी यादव।
मान्य सभामुख महोदय, आज हामी संघीयतालाई संस्थागत गर्ने दिन हो, त्यसकारण हामी सबै बधाईका पात्रहरू छौँ। यसमा मलाई चाहिँ यो कार्यसूची, मान्य सभामुख महोदय, म कार्यसूचीमा जान चाहन्छु। कार्यसूचीमा यो प्रतिवेदन भनेर उल्लेख भएको छ र यहाँ सबैजनालाई अवगत भएकै कुरा हो। प्रदेश नम्बर 3 जहाँ अत्यन्तै विवाद थिए, संघीयतालाई संस्थागत गर्ने सवालमा अस्थायी राजधानीहरू सातै प्रदेशमा तोकिएका थिए। त्यसमध्येमा प्रदेश नम्बर 3 असाध्यै जटिल अवस्थामा थिए, तर त्यहाँको मुख्यमन्त्री, त्यहाँका राजनीतिक दल, त्यहाँका जनता सबै यति राम्रोसँग प्रेसर क्रिएट गरे कि राजनीति सहमति गरेर र सर्वसम्मतिका हिसाबले मतदान भए तापनि बहुमत जनताको सहभागिताको आधारमा त्यहाँ राजधानी हेटौडा चाहिँ निक्रियल भइसकेको छ। म यो कुरा किन भन्न चाहेको भने हामीले यो कार्यसूची तयार गरिरहँदाखेरि कार्यव्यवस्था परामर्श समिति हुन्छ र त्यो कार्यव्यवस्था परामर्श समिति सभामुखको अनुमतिले स्वीकृति लिएर त्यो कार्यव्यवस्था समिति बस्ने गरेको हुन्छ र त्यो कार्यव्यवस्था समितिले चाहिँ आफ्ना संसदमा आफ्ना विषयहरू उठान गर्ने हो। र यहाँ प्रदेश नम्बर 2 का जनताको चाहिँ इच्छा थियो कि सर्वप्रथम राजधानी टुङ्गियोस्, राजधानी टुङ्गेपछि हामी चाहिँ उत्सव मनाउला भनेर। तर यो प्रदेश सभामा यो कार्यसूची पहिला नामाकरणको आएको छ। आज प्रदेश नम्बर 2 का जनताले हेरिराखेका छन् यो कुन राजनीतिक खेलवाड भइरहेछन्। सभामुख महोदय, हामी यहाँ सबै आमाको गर्भबाट जन्मिएका छौँ। नाम दिने भनेको एउटा बायोलोजिकलीमा अथवा विभिन्न मुभमेन्टमा बाउले गरेको कुराहरू छँदैछन् र गर्भमा 9 महिना बसिसकेपछि बल्ल त्यसको नामको कुरा आउँछन्, जुनसुकै नाम राख्नु। आज राजधानी नटुङ्ग्याइकन यो नामाकरणको विषय राजनीतिक दलका नेकपा, काङ्ग्रेस लगायतका साथीहरूसँग मेरो एउटा सांसदको हैसियतले म परामर्श समितिको ध्यान आकर्षण गराउन चाहन्छु। हिजोसम्म पहिला राजधानी क्लियर गरौँ भन्ने कुरो थियो, आज चाहिँ नामाकरणमा गएको छ। त्यसकारण जनता यहाँहरूको हिजोको मधेस आन्दोलन लगायत राजधानीका कुरामा कसरी जनकपुर भयो भन्ने कुरा इतिहासले गवाही लिनेछ, जवाफ माग्नेछन्। र मलाई विश्वास छ राजधानीमा कुनै पनि किसिमको जनकपुर राजधानीमा कुनै पनि किसिमको विमति नहोस् भन्ने मेरो चाहना थियो। तर यो प्रतिवेदनले चाहिँ राजधानीमा पनि विमति भएको, असहमति भएको कुरा दर्ज भएर आउँदाखेरि दुःख लागेको छ सभामुख महोदय। दोस्रो कुरा म फेरि पनि भन्न चाहन्छु, म कम्युनिस्ट पार्टीको कार्यकर्ता, नेकपा कम्युनिस्ट विचारधाराबाट चलेको छ। तथापि यो मधेसको जनताको निम्ति, यो मधेसको मर्यादाको निम्ति, संस्कृतिको निम्ति, धार्मिकताको निम्ति चाहिँ हामीले जानकी प्रदेशको प्रस्ताव राखेका थियौँ र यसमा चाहिँ प्रत्येक मान्यज्यूहरूसँग, विशेष गरेर सम्बन्धित दलका नेताजीहरूसँग म हात जोडेर विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यहाँहरू यो नाममा पनि सहमति जुटाइदिनुहोस् र मतदान त हुने नै छ भन्ने कुरा यो प्रतिवेदनले देखाइ नै सकेको छ। त्यसकारण मतदानमा सहभागी हुँदाखेरि जय जानकीजीको नाम लिनुहोला र जानकी प्रदेशमा चाहिँ मतदान गर्नुहुनेछ भन्ने विश्वस्तताका साथ म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
मान्य श्री जैनुल राइन। मान्य श्री जैनुल राइन। मान्य श्री जैनुल राइन। मान्य श्री रानी कुमारी तिवारी।
धन्यवाद। माननीय सभामुख महोदय, आज हाम्रो लागि धेरै खुसीको पल हो। एउटा आमाले बच्चा जब जन्माउँछ र उसको जुन दिन बच्चाको नामाकरण हुन्छ त्यो दिन अचेल ठुल्ठुलो पार्टी प्यालेसहरूमा रमाइलो मनाउने परम्परा हाम्रै बीचमा अहिले अगाडि बढ्दैछ। त्यसले गर्दाखेरि यो त हाम्रो प्रदेशको नामाकरणको कुरा हो, एउटा आमाको मात्रै विषय होइन, यहाँ त हाम्रो प्रदेशको आमाको विषय हो। त्यसले गर्दा आज जस्तो खुसीको दिन मलाई लाग्छ भविष्यमा सबैले पाउँदैन। हामी त्यो सौभाग्यशाली सांसदहरू हौँ जुन आज त्यो बच्चाको नामाकरण गर्ने मौका हामीले पाएका छौँ। हाम्रोमा भन्ने गर्छन् बच्चा जब जन्मिन्छ अनि नाम राख्ने कसले, कहीँ फुपूले नाम राख्ने भन्छन्, कहीँ अङ्कलले नाम राख्ने भन्छन्, कहीँ आमाले नाम राख्ने भन्छन्। तर जसले त्यो मौका पाउँछ उसलाई सौभाग्यशाली ठान्छन्। ए फुपूले पायो, भाग्य छ र भतिजा भतिजी पाइ र उसले नाम राख्ने मौका पायो। त्यस्तै आज हामी त्यो ठाउँमा पुगेका छौँ, हाम्रो राजधानीको नाम र राजधानीको स्थल टुङ्ग्याउँदैछौँ। यहाँ जानकी, मिथिला, भोजपुरा धेरै नामहरू आयो, तर म के भन्न चाहन्छु, हामी खुसी हुनुपर्छ। म एउटा महिला पनि हो, जानकीको नाम आउँदा हामी खुसी हुनुपर्छ।
तर म के भन्न चाहन्छु भने जानकी अब कुनै नामको पहिचानको आवश्यकता छैन। अब ऊ कुनै नाम दिएर उसलाई पहिचान दिने मोहताज अब हुँदैन। जानकीलाई पहिचान दिलाउनको लागि हामीले अब कुनै पनि राजधानीको नाम राख्दाखेरि ऊ पहिचान पाउँछ भन्ने छैन। ऊ आफैमा स्थापित छ। जानकी विश्वमा भन्नुहुन्छ भने जहाँ पनि ऊ आफै स्थापित भएकै चिज हो। उसको नामलाई कसैले अब चिनाउनु पर्दैन, उसको नाम स्थापित भइसकेको नाम हो। आज हामी जुन प्रदेश सभामा बसेका छौँ, यही प्रदेश सभाको अगाडिको डेस्कमा हेर्नुहोस्, हाम्रा शहीदहरूको फोटो छ र ती शहीदका फोटोमा आज पनि हामीले के लेखेका छौँ भने मधेसी शहीद। त्यो कहीँ न कहीँ त्यो शब्दको महत्व थियो र हामीले ती शहीदहरूको नाममा पनि हामीले मधेसका शहीद जोड्यौँ। मलाई लाग्छ यहाँ 107 जना मान्य मध्ये कसैको मनमा पनि मधेसप्रति विरोध छैन। जानकी भन्दा पनि मधेस भनेकै छौँ, भोजपुरा भन्दा नि मधेस भनेकै छौँ, मिथिला भन्दा पनि मधेस भनेकै छौँ। मधेस कसैले पनि छुट्याएनौँ। भन्नुको मतलब के हो भने मनमा सबैको मधेस छ, तर कहीँ न कहीँ बाधा अड्चनहरू, केही प्रब्लमहरू, आफ्नो आफ्नो पार्टीका सिद्धान्तहरू छ, त्यसले गर्दा आइरहेको छ। तर म के भन्छु, जब नामको कुरा आउँछ, पहिचानको कुरा आउँछ, हामी पार्टीको लाइनदेखि पनि अलि माथि उठेर हाम्रो भावनालाई त्यागेर हाम्रा शहीदहरूको ती रगतलाई याद राखौँ। जुन दिन अहिले हाम्रो यही शहीद प्रदेश सभामा पनि एउटा शहीदको आमा बसिराख्नु भएको छ, हामी ती शहीदको आमाको भावनाको ख्याल राखौँ कि यही मधेस प्रदेश बनाउँछौँ भनेर उहाँको छोरा शहीद भएको हो। ती आमाले आफ्नो छोरा यसैको लागि गुमाइन् कि भोलिको दिनमा यो प्रदेश मधेस प्रदेशको नाममा चिनिन्छ र अरू कुनै भोजपुरा र मिथिलाको नाममा होइन। मैले मिथिला र भोजपुरालाई खराब भनेको होइन, तर म के भन्छु भने मधेस छ भने त्यही मधेसभित्र भोजपुरा पनि छ, मिथिला पनि छ, बजिका पनि छ, थारुवान पनि छन्, सबै त्यही मधेसभित्र आउँछन्। त्यसले गर्दाखेरि मलाई लाग्छ यहाँ 107 जना मान्यलाई नै मैले अनुरोध गर्न चाहन्छु कि हामीलाई मधेसको अप्सन छैन, हामी मधेस बिना केही पनि छैनन्। हामीलाई जुन दिन काठमाडौँका राजधानीमा घुमिराख्दाखेरि मधेसिया भनेर भन्दा गाली जस्तो लाग्थ्यो, आज हामीले त्यही मधेसलाई सरताज बनाएर हामी हिँड्दैछौँ। हामी त्यही मुद्दा लिएर आज यहाँ 107 जना सांसद भएर बसेका छौँ र हामी ती पहिचान आज छोड्ने क्रममा कुरा गर्दैछौँ, किनभने मिथिला र भोजपुरा र जानकीको नाममा मलाई लाग्छ मधेसको सामनेमा केही पनि अरू आवश्यकतै रहेन। हाम्रो पहिचान मधेसलाई चिनिन्छ। आज पनि सेवा आयोगमा जानुस्, पार्टीमा जानुस्, कुनै निकायमा जानुस्, मधेसकै नाममा हामी कोटा लिने गरेका छौँ। कुनै मिथिला र भोजपुराको नाममा हामीले कोटा पाउँदैनौँ, कुनै मिथिला र भोजपुराको नाममा हामीले आरक्षित सिट पाउँदैनौँ, त्यही मधेसकै नाममा पाउने गरेको छौँ। त्यहाँ मधेस नै लेख्ने गरिएको छ, कहीँ पनि मिथिला र भोजपुरा लेख्ने गरेको छैन। म पनि महोत्तरीको वासी हो। मेरो महोत्तरी यी राजधानी जनकपुर हामी जुन कुरा गर्दैछौँ, आज पास गर्दैछौँ, त्यही पनि मिथिलावासी हुनुहुन्छ, नभएका होइनन्। तर म के भन्छु भने मधेस छ भने मिथिला छ। त्यसले गर्दाखेरि मैले सबै 107 जना सांसदलाई नै म अनुरोध गर्न चाहन्छौँ कि मधेस प्रदेशमा एकजुट हौँ, अरू कुराहरू हामी गर्दै गर्छौँ, यसमा चाहिँ कहीँ पनि सम्झौता नगरौँ। मधेसमा कुनै सम्झौता गर्ने स्थिति हामी बीच छैन। राजधानीको कुरा गर्दा यहाँ वीरगञ्जको कुरा पनि आयो। मैले उहाँहरूको भावनालाई कदर गर्छु।
मान्य सकौँ।
ठिक हो, राजधानी उहाँले माग्नु गलत होइन, तर मलाई के लाग्छ भने वीरगञ्ज कुनै पनि उसमा पछाडि छैन, तर त्यो व्यावसायिक हिसाबले अगाडि बढेको जिल्ला हो। वीरगञ्जलाई व्यावसायिक हिसाबले नै हामी अगाडि बढाउँ। व्यवसाय राजधानी सबै एकै ठाउँमा राख्दाखेरि अव्यवस्थित हुने सम्भावनाहरू पनि त्यति नै हुन्छ। डिभाइड गरेर काम गर्यो भने सुलझ तरिकाले हामी काम गर्न पनि सक्छौँ। त्यसले गर्दा हामी जनकपुरलाई राजधानी र मधेस प्रदेश नै नामाकरण गरौँ भन्दै म आफ्नो शब्दलाई विराम दिन्छु। धन्यवाद।
मान्य श्री प्रहलाद गिरी गोस्वामी।
धन्यवाद माननीय सभामुख महोदय। आज हम लोग एक ऐतिहासिक निर्णय करने जा रहे हैं। इसको जो आज हम लोग निर्णय करेंगे ये बहुत लंबा समय तक इसका प्रभाव पड़ेगा। इसलिए मैं सभी आदरणीय माननीय जी लोग से मेरा अनुरोध है, थोड़ा गंभीर निर्णय करें। जब हम लोग काठमांडू जाते हैं, पहाड़ में जाते हैं, तो मदेशिया कहकर पहले गाली देता था लोग, तो हम लोग को बुरा लगता था। लेकिन जब उसी शब्द को हम लोग अपना लिए, तो हम लोग मधेसीय हैं, ये धरती जहां हम लोग जन्म लिए हैं, जो हमारा समाज है, पहले हम लोग मधेश के धरती पुत्र हैं, मधेसी हैं, उसके बाद से नेपाली कांग्रेस है, कम्युनिस्ट हैं, मधेसी दल है।